उयो गाउँलाई के भन्छ?
बडा गाउँ।
त्यो
एउटै हो।
बडा गाउँ भयो।
हजुर, त्यो खुदी, त्यो सेरा, अनि त्यो नादी, अनि सिम्पानी।
यो त्योभन्दा उता, त्योभन्दा उता। हामी यता यता हो है बेसर।
हजुर, बेसर उता छेउमा।
अनि यही बाटो हुँदै मनाङ जान्छ कतिवटा डाँडा कटेपछि, होइन त?
हजुर। हजुर।
तर यति डाँडा काटेर तिमीलाई भेट्न हामी यहाँ आइपुग्यौँ।
हजुर।
तिमीलाई भेट्न भन्दा पनि हाम्रो यस्तो अपर्च्युनिटी भयो कि हिजो मैले अर्को एपिसोड, पहिलाको एपिसोड सुट गर्ने क्रममा एउटा भिडियो राखेको थिएँ। त्यसमा तिमीले भन्यौ तिम्रो आमन्त्रणलाई मैले एउटा एपिसोडको रूपमा टर्न गरेँ र हामी आइपुगेका छौँ।
हजुर।
मेरो बहिनी अन्जु भण्डारी, हामी एक वर्ष अगाडि भेटेको। एक वर्ष अगाडि एउटा होटल ट्रेनिङमा म ट्रेनर थिएँ, तिमी ट्रेनी थियो, होइन त?
हजुर।
अनि हामी कति महिना काम गऱ्यौँ?
हजुर, हो।
3 महिना जस्तो काम गऱ्यौँ होला।
3 महिना।
3 महिना जस्तो काम गऱ्यौँ। Very nice girl, very sweet. Thank you for हामीलाई इन्भाइट गरेकोमा। के बनाएर खुवाउँछु आज?
हजुर। हजुरलाई मनपर्ने चिज, अब हजुरलाई के मनपर्छ त्यही।
एकदम सिम्पल, एकदम टिपिकल खाना अहिले हामी डिसाइड गरौँला।
हजुर।
हामी टिपिकल खाना खान्छौँ। Taste and tales with Suman खड्काको अर्को एपिसोडमा यो बहिनीसँग हामी कुरा गरेर हुन्छ र मिठो खाना खाइन्छ।
अन्जु भण्डारी।
अब सायद भर्खरै घाँस काटेर आएको भने होइन, नुहाउने रे होइन, नुहाएर अनि हामी रेडी भएर हामी खाना बनाएर will enjoy the night and will talk about the life.
हजुर। हजुर।
Thank you. हामी हिजो बेलुका नै यहाँ आइसकेका थियौँ र हाम्रो सानो प्राविधिक कारणले गर्दा र हल्का वेदरको कारणले गर्दा हिजो हामीले सुट गर्न सकेनौँ। आज बिहान हामी रेडी भइसकेका छौँ हाम्रो डिफ्रेन्ट थिङहरू लिएर। अन्जु बहिनीले आज हामीलाई के बनाएर खुवाउँदै हुनुहुन्छ?
सिस्नो।
सिस्नोको के? सिस्नोको फाडो, खोले बनाउँदै हुनुहुन्छ।
सिस्नोको खोले। हजुर।
यो भटमास पनि हाल्दै हुनुहुन्छ है?
हजुर।
भटमास हालेर यो के को पिठो हो?
चामलको।
चामलको पिठो। अन्जु बहिनी, हामी एक वर्ष अगाडि भेटेका थियौँ एउटा प्रोजेक्टमा र यहाँ तपाईँले फेरि मलाई तेल हालिदिउँ अलिकति,
हजुर। हजुर। हजुर, हजुर।
अझै हामीले टन्न तेल हालेका छौँ।
हजुर।
तेलको डब्बा हामी यता राखिदिन्छौँ।
यो चाहिन्छ? अझै राख्नु थोरै, अझै थोरै राख्नु।
अनि अझ अलि हाल्ने।
अँ।
यो खास अन्जुले हाल्नुपर्ने तेल मैले हालिरहेको छु, किनभने अन्जुले मलाई बनाएर खुवाउनु लागिरहेको थियो। यस्तो देखिरहेछ कि मैले अन्जुलाई बनाएर खुवाइरहेको छु। अन्जु र मेरो भेटघाट हामी एक वर्ष अगाडि एउटा ट्रेनिङ सेसनमा भेटेका थियौँ। मैले हल्का खाना बनाउन सिकाइरहेको थिएँ र यिनले सिकिरहेकी थिइन्। र अहिले म लमजुङ आउँदाखेरि उसले मलाई एउटा सानो म्यासेज गर्यो र म्यासेजको भरमा म यहाँ आइपुगेको छु।
हजुर।
तिम्रो इन्भिटेसनलाई एकदमै thank you. हिजो रातिको असम सत्कारको लागि एकदमै thank you. र आज बिहान हामी बनाउँदैछौँ खोले, सिस्नोको खोले।
सिस्नोको खोले। हजुर।
ल, कसरी गर्ने तिम्रो तरिका?
पहिला भटमास हालेर भुट्ने।
अनि do it.
पहिला तेल तात्न दिनु न।
त्यो तेल तातिसक्यो जस्तो। उसको र मेरो सधैँ पहिला पनि त्यो गर्ने बेला सधैँ नै झगडा परिरहन्थ्यो, अहिले पनि झगडा पर्ला जस्तो होइन। ट्रेनिङको बेला पनि हाम्रो झगडा परिरहन्थ्यो।
ए, हल्का फुल्का।
ओके, हामी भटमास हाल्दैछौँ। भटमास हामी निकाल्ने कि ननिकाल्ने?
ननिकाल्ने।
ननिकाल्ने। यो भटमास छिटो पाक्छ है।
हजुर।
यो भटमास,
यो भाँडोमा चाहिँ पकाएको टेस्ट पनि छुट्टै आउँछ।
यो किटको भाँडामा जे बनाए पनि एकदम मिठो हुन्छ।
हजुर।
नर्मली गाउँतिर यो हाम्रो दुधको भदालो हुन्छ होइन, दुधको भदालो हुन्छ।
दुध, हजुर।
अहिले दुनो छैन है।
अब हाम्रो घरमा भैँसी छैन। हजुर।
पहिला पनि थिएन कि?
पहिला म जन्मिनुभन्दा अगाडि चाहिँ थियो अरे, अहिले चाहिँ छैन।
अहिले छैन।
हजुर।
भनेपछि दुध घिउ बाहिरबाट।
हजुर।
अनि अरू के के पालिएछ त यहाँ?
हजुर।
के के पाल्नु भएको छ?
अहिले त बाख्रा मात्रै छ।
बाख्रा मात्रै छ।
हजुर।
हामी यो रमणीय ठाउँमा छौँ। हाम्रो तल मर्स्याङ्दी खोला छ र त्यसको पारी
अहिले चाहिँ मैले अदुवा लसुनको पेस्ट अनि नुन, बेसार, जिरा, धनियाँ सबको पेस्ट यहीँ छ।
के के पेस्ट हाल्दैछौँ।
हजुर, एकैचोटि हाल्न लगाएको।
ओके, हल्दी हालौँ। नाइस, कस्तो मजाको कलर आयो, हेर्दै मिठो होला जस्तो छ त यो त।
आखिर हेर्नु न, हजुरको स्टुडेन्ट हो अनि नमिठो हुने कुरा हुन्छ।
अहिले लास्टमा। अनि यसमा हामी के चामलको पिठो यत्तिकै हाल्ने कि भुट्ने कि पछि हाल्ने?
एकछिन यो मसला भुटिन्छ अनि त्यो हाल्ने।
मसला भुटेपछि। अनि यहाँ लमजुङ आएर बस्नु थाल्यो कति भयो?
मैले 2 महिना भयो।
2 महिना भयो। अब फेरि काठमाडौँ जाने कि नजाने?
जाने।
जाने। के थियो हाम्रो प्लान त के थियो जस्तो लाग्छ भने हामी छुट्टिँदाखेरि, पहिला छुट्टिँदाखेरि प्लान विदेश जाने थियो जसलाई है, त्यो के भन्दैछ?
अब हजुर हजुर। त्यो अब एक वर्ष पछाडि अझै।
एक वर्ष पछाडि
ब्याचलर सकेर जाने।
ब्याचलर सकेर, ब्याचलर कन्टिन्यू भइरहेछ अहिले कुन इयर?
हजुर, भइरहेको। अब थर्ड इयर।
अब थर्ड इयर।
हजुर।
Very nice. मैले अन्जुमा देखेको क्वालिटी के थियो भने अलिकति रिसाउने भए पनि she was one of the person who wanted to do, होइन?
हजुर।
किनभने हामीले भेट्दाखेरि सायद तिमी 19 वर्ष 20 वर्षको थियौ।
19 वर्ष।
19 वर्षको उमेरमा she wanted to be a cook, होइन, सेफ, त्यो प्रोसेसमा थियो र उसले मजा सिद्धतले she never thought कि it was a wrong job for you. हामीले कहिले कहिले जिस्काउँथ्यौँ तिमीलाई, कुकको फेमिनिन नाम के हुन्छ भन्दा कुक्नी भनेर भन्थ्यौ, होइन?
हजुर।
त्यो पनि मलाई एकदमै याद आइरहेछ आज। हामी हिजो we are so excited that we are going to Kukni's house, होइन? त्यो एउटा यसलाई हामीले के लिनुपर्छ भने यङ मान्छेले गर्न खोज्यो भने सानो ठुलो काम केही पनि हुँदैन, सबै काम काम हो।
हजुर।
And you did it very nice. अहिले पनि you have that guts to do everything, होइन? मैले हिजोदेखि हेरेँ, हामीलाई त्यस्तो राम्रो सत्कार गर्यो, घरको काम गरिरहेछौ, still looking hot and sexy.
त्यो त नर्मली हो।
के फरक त्यहाँनिर छ नि त। Everyone does that, everyone does that. गाउँतिर हेऱ्यो भने सबैले काम गरिरहेको हुन्छ, होइन?
हजुर।
तर काम गर्दा गर्दै पनि आफूलाई मेन्टेन गरेर आफ्नो ब्युटी र आफ्नो आफ्नो सबै कुरा मेन्टेन गरेर गर्नु चाहिँ एकदमै ठुलो कुरा हो।
हजुर। हजुर। हजुर।
यसमा हामीले चामलको पिठो पनि हाल्यौँ, होइन?
हजुर।
अब कुरा अलिकति अर्कोतिर जाउँ।
भन्नुहोस्।
What's your plan? के छ प्लान?
मैले यसमा तातो पानी हाल्न लगाएको।
What's your plan in your life?
मेरो
अबको प्लान के छ?
अब मेरो प्लान अब यहाँबाट जाने अनि
अलि लङ रनको, सानो प्लान होइन, अलि लङ रनको 5 वर्षको प्लान। अबको 5 वर्षमा के हुन्छ त अन्जुको जिन्दगीमा?
ओके, अब यहाँबाट गएर म स्टडी कन्टिन्यू गर्छु। अनि त्यो स्टडी ब्याचलर सके पछाडि चाहिँ म बाहिर जाने कोसिस गर्छु। अनि बाहिर गए पछाडि, बाहिर गएको 2-3 वर्ष पछाडि रिटर्न आएर बिहे गर्ने सोच छ, हेरौँ।
ओके, सो त्यो बिहाको लागि त्यो मान्छे तयार भइसकेको छ कि छैन?
अहिलेसम्म चाहिँ छैन।
त्यसरी भन्नै मिल्ने गरेर छैन।
अह।
अहिलेसम्मको 22 इयर्सको दौरानमा लाइफ के जस्तो लाग्छ तिमीलाई?
Life is too much beautiful journey. Life is a book. New day, new chapter.
यो च्याप्टर कति च्याप्टर लेखियो त?
19 वर्षसम्म 19वटा च्याप्टर।
19वटा च्याप्टर, वर्षको एउटा च्याप्टर, होइन?
हजुर। हजुर।
आजभन्दा 5-6 वर्ष अगाडि, अब 20 त भयो होइन, 15को एजमा if you have done something else, अहिले मेरो जिन्दगी अर्कै हुन्थ्यो।
हजुर।
मैले यो डिसिजन नगरेको भए, यो रङ डिसिजन नगरेको भए, अथवा यो डिसिजन नगरेको भए, अथवा यो डिसिजन गर्न पाएको भए मेरो जिन्दगीमा केही डिफ्रेन्स हुन्थ्यो भन्ने लाग्छ भने what was that decision?
हजुर। मलाई त्यस्तो केही पनि छैन, म जे छु ठिक छु।
के पनि
मलाई यस्तो पहिलाको यस्तो गर्न पाएँ भने त्यो रिग्रेटहरू केही पनि छैन।
छैन,
अँ,
रिग्रेट छैन जिन्दगीमा।
छैन जिन्दगीमा रिग्रेट छैन।
रिग्रेट नहुनु is one of the best thing in your life, किनभने केही पनि पाइँदैन त्यो रिग्रेट गरेर त्यो जिन्दगीमा। अब यसमा कतिखेर हाल्ने हो?
पानी हल्का थप्न पर्ने भयो।
हल्का थप्नु पर्ने हो, त्यो पास गरेर त म उताबाट माग्छु हल्का पानी। ए, म फ्रेम आउट भएँ तर that's okay, जहाँसम्म मलाई लाग्छ।
Thank you.
यसमा हालिदिउँ।
हजुर।
ओके, अनि हामी कतिखेर हाल्ने सिस्नो?
भयो, ए उम्लिन्छ अनि भयो।
ए ओके,
भयो, पहिला यसले उमालौँ।
अलि धेरै, किनभने हामीले पिठो अलि धेरै हालेको छौँ, अलि धेरै बाक्लो हुन्छ जस्तो लागेर मैले पानी अलिकति धेरै हालेको हो। यो चलाइरहनु पर्छ है, नभए टाँसिन्छ।
डल्लो पर्छ।
सो हामी कहाँनिर थियौँ? हामी जर्नीको बारेमा थियौँ, नो रिग्रेट्सको बारेमा थियौँ, होइन?
मेरो जर्नीको बारेमा। हजुर।
एउटा कुरा म आज यहाँ बसेर सधैँ भेट्न सकिन्छ सकिँदैन थाहा छैन, तर मलाई एउटा के लाग्छ भने अन्जुको जिन्दगीमा रिग्रेटको पाटो कहिले पनि नआओस्।
Thank you.
I just wish that from my inner core, होइन, कि रिग्रेट भन्ने कुरा कहिले पनि नआओस्।
हजुर।
रिग्रेट केही कुरा गल्ती भए पनि नेभर रिग्रेट के, किनभने लाइफ हो। You have done that, done and dusted गरेर you have to move again, हो कि होइन?
life हो, कहिले पनि राइट हुँदैन। हजुर।
अब यही कुरा गर्दाखेरि यो गाउँमा आएको छु, दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, तिमी छौ, होइन?
हजुर।
के लाग्छ एकदम अनेस्ट भएर भन्दाखेरि हामी तिनजनामा जेन्डर इक्वालिटी घरबाट थियो कि थिएन?
थियो।
है।
हजुर।
त्यो चाहिँ मैले देख्छु भने I have seen that तिम्रो अपब्रिङ्गिङबाट कि you been treated equally
हाम्रो घरमा त छोरा यो छोरी भनेर कहिले पनि भएन।
भनेर कहिले। अब समस्त गाउँमा यसो हेर्दाखेरि चाहिँ के छ त्यो सिनारियो?
हाम्रो यतातिर त त्यस्तो केही पनि छैन, छोराछोरी एउटै नै छ। अनि लाइक कहीँ गएर के गर्नु छ भने छोरी मान्छे बाहिर गएर गर्नुहुने टाइपको केही पनि छैन।
केही पनि छैन।
थर्ड गर्नुपर्छ जानुपर्छ भन्ने थर्ड छ सबैको।
ओके,
हजुर,
नाइस। अनि के अरे यो ठाउँमा शिक्षाको अवस्था कस्तो छ?
एकदम गुड।
एकदम गुड।
म 8 क्लाससम्म यहीँ पढेको हो। 8 क्लाससम्म पढ्दाखेरि मेरो जर्नी एकदम बेस्ट थियो। अहिले पनि राम्रै छ। कति स्टुडेन्टहरू यतै आएर पढिरहेको हुनुहुन्छ।
पढिरहेको छ। यहाँबाट त बेसर पनि नजिक भयो होइन?
हजुर हजुर,
बेसर यहाँबाट बेसर पढ्न जान्छन् कि यतै गाउँमा नि स्कुल छ?
गाउँमै स्कुल, सबै गाउँमै पढ्नुहुन्छ।
गाउँमा स्कुल छ।
हजुर।
अनि +2 पछि एसएलसी पछि चाहिँ बाहिर जाने। कति 20 इयर्स हुँदाखेरि कति जति साथीहरू विदेशी सके?
+2 पनि यहीँ छ मेरो।
के हुन्छ भने नर्मली एसएलसी सँगै पढिन्छ, +2 सँगै पढिन्छ अथवा +2मा भेटिन्छ, त्यो पछि ब्याचलरको दौरान त आधी साथी बाहिर गइसकेको हुन्छ। के छ सिचुएसन तिम्रो साथीहरूको?
अहिलेसम्म मेरो गएको भनेको दुईजना साथी मात्रै छन्।
दुईजना साथी मात्रै छ।
हजुर।
आफ्नो प्लान चाहिँ के छ? Do you want to go abroad? के छ प्लान?
मेरो चाहिँ अब ब्याचलर सके पछाडि अनि दादा पनि युके हुनुहुन्छ, युके जाने प्लान छ।
हजुर,
अनि उनी गएर दादालाई पनि सपोर्ट गर्ने, सँगै भयो भने सजिलो हुन्छ।
ओके, सँगै भयो भने सजिलो हुन्छ। अब साग हाल्ने बेला भयो कि हल्का हालिदिइहालेँ।
अब चाहिँ सिस्नो हाल्न पर्ने अवस्था हुन्छ।
यो सिस्नो चाहिँ एकदमै फ्रेस अर्ग्यानिक हामीले टिपेर ल्याएको है तल बारीबाट।
अर्ग्यानिक। हजुर
यो सिस्नोको कोले अस्ति नै हामी डोल्पा ट्राभल गर्दाखेरि एउटा अङ्कलले भन्नुभएको थियो यो सिस्नोको 2 किलो धुलोलाई 4000मा किन्नुभयो अरे, जब डोल्पामा सिस्नो हरेक कर्नरमा थियो अरे कि।
हजुर।
This is one of the healthiest, एकदमै हेल्दी फुडमा मानिन्छ। यसले धेरै रोगहरूको औषधिको रूपमा पनि मानिन्छ र डेली लाइफमा कन्ज्युम गर्दा it's very healthy plus it's very tasty पनि। हामीले मसलामा के टिमुर हालेका थियौँ?
छैन, मरिच चाहिँ हालेको छ।
छैन, टिमुर ए मरिच हालेका थियौँ, मरिच हालेका थियौँ। यो पाक्दै गर्छ। अरू के छ? How is life treating you यतिखेर? कस्तो भइरहेछ जिन्दगी?
ठिकै रमाइलो भइरह।
ठिकै रमाइलो भइरहेछ। यता आइन्छ।
यो जर्नीलाई एकदम म रमाइलो साथ अघि बढिरहेको छु।
त्यही त, कस्तो हुन्छ नि नर्मली हामीले 20-25 इयर्ससम्म we get frustrated. त्यो पछि जब आफ्नो टाउकोमा दायित्वहरू आउँछ नि, त्यो पछि हामीलाई अझ प्रब्लम हुन्छ क्या। त्यसैले अहिले नै जिन्दगी जिउनुपर्छ, जिउनु
जिउनुपर्छ। लाइक मेरो फ्यामिली राम्रो भएर पनि होला अहिलेसम्म त्यस्तो प्रेसर टेन्सन केही लिन परेको छैन।
केही नपरेको
म छु, म गर्छु भन्ने मेरो बाबा हुनुहुन्छ, उहाँको साथ सपोर्टले पनि मलाई त्यस्तो टेन्सन लिन पर्ने केही जरुरत नै छैन।
छैन।
हजुर। के आत्तिहाल्यो भने पनि मैले बाबालाई सेयर गरेँ भने म छु त किन डराउँछिस् भन्ने टाइपको थट छ मेरो बाबाको।
समाजसँग समाज कतिको परिवर्तन भएको छ यता?
एकदम।
एकदम परिवर्तन छ।
पहिलाभन्दा चाहिँ धेरै नै छ।
देश अस्ति हामी एक ठाउँमा कुरा गर्दै थियौँ, देश विकासको लागि सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेको विचार परिवर्तन हुनुपर्छ भन्ने कुरा छ।
अहिलेको जेनेरेसनको त सबको चेन्ज भइसक्यो।
चेन्ज भएको छ।
Like trend
Change in positive way कि के छ? चेन्ज त भइरहेछ, धेरै कुरा चेन्ज भइरहेछ।
धेरै कुराहरू
यो 20 इयर्समा, 20 तिमीहरू जन्मेपछि अहिलेसम्मको समयमा र हामी तिमीहरू नजन्मिनुभन्दा अगाडिको सिनारीमा चेन्जेस त एकदमै धेरै भएको छ होइन?
एकदम
तर त्यो चेन्जेस सकारात्मक छ कि नकारात्मक
सकारात्मक छ।
है?
हजुर, पोजिटिभ पोजिटिभ छ।
सोसाइटीको लागि एकदम पोजिटिभ छ, पोजिटिभ छ, त्यो फिल हुन्छ। पहिला कुरा सुन्दाखेरि, पहिला कुरा अरूले गरेको सुन्दाखेरि र अहिलेको चेन्जेसमा चेन्जेस फिल हुन्छ है।
हुन्छ। पहिलाको भन्दा अहिले धेरै फ्रिडम छ।
फ्रिडम छ, फ्रिडमलाई राइट वेमा युज गर्नु पर्यो, एकदमै राम्रो हुन्छ।
हजुर हजुर
एउटा सिम्पल क्वेसन मैले हरेकमा सोधिरहेको हुन्छु, तिमीलाई पनि सोध्छु।
हजुर
सुख, खुसी, सम्पत्ति र सक्सेस, यो चारवटा चिजलाई नम्बरमा राखौँ त।
हजुर हजुर।
सुख, सम्पत्ति, खुसी र सक्सेस।
खुसी,
नम्बर वानमा के आउँछ?
खुसी मेरो खुसी इम्पोर्टेन्ट अनि सक्सेस।
खुसी,
अनि त्यस पछाडि के भन्नुभएको थियो अर्को?
सम्पत्ति, सुख है।
सम्पत्ति, सुख।
सम्पत्ति भन्छ नि, त्यो पैसा भन्ने चिज कति इम्पोर्टेन्ट छ जिन्दगीमा?
त्यो आवश्यकता अनुसार हेरी हेरी हुन्छ।
हजुर।
आफ्नो आवश्यक कति छ त्यही अनुसारको मात्रै इम्पोर्टेन्ट हुन्छ।
पैसाले खुसी किन्छ कि किन्दैन?
नेभर।
नेभर किन्दैन।
खुसी आफूमा हुनुपर्छ। आफू खुसी भयो भने सबै खुसी। पैसा त जस्ट एउटा पार्ट हो।
खुसी माध्यम, पार्ट अफ पार्ट मात्रै हो। अब यो सक्सेस भन्छ नि, सक्सेस इक्वल्स टु मनी हो कि सक्सेस इक्वल टु खुसी हो तिम्रो लागि?
दुइटै।
दुइटै।
हजुर।
मनी मजासित भयो भने, सक्सेस भयो भने खुसी भइहाल्छ है।
दुइटै इम्पोर्टेन्ट छ। हजुर।
अब त्यो अलिकति यो खुसी यो बाहेक अलिकति अर्को साइडमा जाउँ, जिन्दगीको देशको बारेमा जाउँ है। देशको बारेमा कुरा, पोलिटिक्स कतिको बुझ्छौ? बुझ्दैनौ। अचेलको 20 years, 22 years Gen Z भन्छ नि, जेनजीलाई सायद त्यो पोलिटिक्स बुझ्नुपर्ने बाध्यता नभएर हो कि रहर नभएर हो, हामीले धेरैलाई मैले सोध्छु यङ जेनेरेसनलाई कि do you understand politics?
No.
Politics भनेको के हो? And they don't want to answer, and you are one of those, होइन? त्यसैले I will not go to that part. तर हामी यो देशको वासी हौँ। यो देश विकास हुनलाई के गर्नु पर्ला? 20 इयर्सको एउटा दिमागले, सिम्पल 20 इयर्सको मान्छेको दिमागले सोच्नु पर्दाखेरि यो देश विकास हुनलाई के गर्नु पर्ला?
पहिला त सरकार राम्रो हुनु पर्यो, त्यही हो।
अनि
उहाँले राम्रो टाइपको विकास लिएर आउनु भयो भने विकास हुन्छ, नभए यस्तै हो भने चाहिँ हुँदैन।
होइन, सरकारलाई पनि साइड छोडिदिउँ, हामी एज अ इन्डिभिजुअल जनरल मान्छे, तपाईँ तिमी 20 वर्षको मान्छे, म 40 वर्षको मान्छे, हामी दुईजनाले गरेर देश कसरी विकास होला? सोच परिवर्तनको कुरा त अघि नै आयो, सोच परिवर्तनको कुरा त अगाडि नै आयो।
हजुर।
कुन सेक्टरलाई अझ सिम्प्लिफाइड फर्ममा जाउँ, कुन सेक्टरमा हामीले लगानी गऱ्यो भने कुन सेक्टर विकास भयो नेपालको विकास हुन्छ?
I don't know.
You don't have an idea.
No.
के छ, हामी त के अरे यो बेस सहरको नजिक बसेका छौँ, यताबाट मनाङको बाटो छ, there is tourism, there is कृषि, there is education.
हजुर। हजुर।
कुन सेक्टरमा अलिकति बढी लगानी गऱ्यो भने नेपाल विकास होला?
टुरिज्म।
टुरिज्म है।
हजुर।
यति ब्युटिफुल ठाउँमा बसेको मान्छेले टुरिज्म भन्दाखेरि मलाई पनि एकदमै खुसी लागेको छ। Tourism is one of the basic, one of the best thing लाइफमा नेपालमा परिवर्तन ल्याउने है।
हजुर।
यो पाक्दैछ नि है, पानी थप्नुपर्छ?
हजुर। पर्दैन होला।
यो सिस्नो यस्तै नै खाने हो कि यसलाई घोट्नुपर्छ?
यो आफै पाक्दै गएपछि नरम हुन्छ।
नरम हुँदै जान्छ है,
सानो आगोमा बिस्तारै पकाउनुपर्छ।
सानो आगोमा बिस्तारै पकाउनुपर्छ। अनि पानी थप्ने हो कि पर्दैन?
पर्दैन होला।
अब प्रोफेसनमै जाउँ। कुक एज अ कुक छोडियो कि अझ पनि छ?
अझै कन्टिन्यू गर्ने हो।
कन्टिन्यू। मजा लाग्छ मिठो खाना बनाउन है?
मजा लाग्छ। इन्जोय लिँदै।
अझ सर्भ गर्न तिमीलाई अझ मजा लाग्छ क्या। You should be a very nice host के।
हजुर।
कुनै दिन when you earn a lot of money, you should open your own restaurant, होइन?
हजुर।
अनि त्यो रेस्टुरेन्टमा आफूले सर्भ गर्नु पऱ्यो कि as a manager, as a beautiful.
As a beautiful moment in life.
त्यो पनि मैले तिमीमा देखेको एउटा पोटेन्सियल हो। र मलाई अर्को कुरा मन परेको, यङ पर्सन जो काम गर्न लजाउँदैन है। अब काठमाडौँ गएपछि फेरि कन्टिन्यू गर्ने फुड जर्नी,
गर्ने। हजुर।
के के बनाउन आउँछ अहिले यसरी नाम लिँदाखेरि? Chinese,
Chinese, Japanese, Nepali,
Nepali, Newari.
Newari.
Newari अलि आउँथेन है त्यतिखेर, अलिअलि आउँथेन, अहिले चाहिँ नेवारी पनि।
त्यति बेला चाहिँ आउँथेन, अहिले चाहिँ।
त्यो खानालाई बुझ्ने एउटा प्रोसेस हुन्छ के।
हजुर।
मैले तिमीहरूलाई भन्ने भन्थेँ, there is certain taste. Timur के अरे, टिमुर इक्वल्स टु थकाली खाना है, एकदमै प्रेसर।
टिमुर। थकाली खाना।
के अरे लसुन अदुवा इक्वल्स टु नेवारी खाना प्लस चेली, होइन?
नेवारी खाना।
अब क्षेत्री बाहुनको खानामा सफ्टनेस, थकाली खानामा सफ्टनेस, एकदम ब्यालेन्स, कुनै कुनै एक्स्ट्रा हुँदैन।
हजुर।
यो खानामा के होला त? यो खाना is very balanced because यसमा एकदमै नर्मल टेस्ट छ कि, यसमा केही पनि धेरै छैन है।
हजुर।
मैले फेरि अहिले नि आएर त्यही पढाइको कुरा गरेँ, तर पहिला पहिला मैले क्लास लिने बेला कराइरहेको हुन्थेँ तिमी, खेम, अरू भाइहरू, होइन, लाइक खानाको बारेमा।
हजुर। हजुर।
अब मैले यो क्वेसन कसैलाई पनि सोधेको छैन, यो एपिसोडहरू पनि कहिले पनि सोधेको छैन। Since you are my student, होइन, मेरो बारेमा केही भनिदियो भने त।
हजुर।
तपाईँको तारिफ गर्ने?
तारिफ गर्ने होइन, तारिफ गर्ने होइन, because मेरो स्टुडेन्ट कोही पनि थिएन नि त। अहिलेसम्म मैले इन्टरभ्यू लिएको कोही पनि मेरो स्टुडेन्ट थिएन, होइन?
हजुर।
How am I as a teacher?
एकदम गुड हुनुहुन्छ। लाइक हामीले गल्ती गर्दा पनि के छैन, हुन्छ, केही गल्ती गरेर नै अघि बढ्ने हो, सिक्न पर्छ होइन। केही गल्ती गरे भने त्यसलाई हार मानेर बस्ने होइन, अघि बढ्न पर्छ। अनि
अर्कोचोटि चाहिँ यो गल्ती हुनु भएन है।
हजुर। अनि त्यस पछाडि गएर हामीभन्दा एजेड भए पनि हामीसँग एकदम फ्रेन्डली हुनुहुन्छ। लाइक केही कुरामा पनि रोकटोक छैन, सपोर्ट एकदम सपोर्टिभ हुनुहुन्छ। होइन केही हामीले गर्न सक्दैनौँ भने त सक्छिस् सक्छिस् गर गर भन्ने टाइपको हुनुहुन्छ। त्यही हो।
तारिफ धेरै सुन्न अलिक गाह्रो भयो, तर तारिफ सुन्न सधैँ नै मजा आउँछ, तारिफ सुन्न मजा नै आउँछ।
आउँछ।
मैले पनि तिम्रो तारिफ गरिरहेको छु, किनभने I always felt you are one of the boldest woman at the age of 19 when I met you है।
हजुर।
अबको के अरे 20 वर्षमा when you are parents बनिसकेको हुन्छ नि, त्यतिखेर चाहिँ एज अ प्यारेन्ट आफ्नो बच्चाहरूलाई कसरी प्यारेन्टिङ गर्छौ?
हजुर, त्यो लाइक एकदम फ्रेन्डली टाइपकोले उसले आफ्नो प्यारेन्ट्ससँग केही कुरा पनि लुकाउनु नसकोस् कि नडराओस् कि फ्रेन्डली भएर भन्न सकोस्।
नडराओस्,
अनि आफू एकदम गुड हुन पऱ्यो आफ्नो फ्रेन्डली प्यारेन्ट्स बच्चाहरूसँग चाहिँ फ्रेन्ड हुन पऱ्यो जति सक्दो।
फ्रेन्डली हुनु पऱ्यो।
हजुर।
त्यो वातावरण तिमीले पाएको भएर तिमीले त्यो दिन चाहेको कि तिमीले नपाएर पाएर दिन चाहेको कुराहरू है।
मैले पाएर पनि। हजुर। हजुर।
हाम्रो यो बन्दैछ, एकैछिन टाइम लाग्ला जस्तो। हामी सानो ब्रेक लिउँ र ब्रेकपछि हामी यो पाकिसकेपछि कन्टिन्यू गरौँ र एकैछिन यसलाई पाक्ने टाइम दिउँ। हामी सानो ब्रेक लिन्छौँ। हामी ब्याक भइसकेका छौँ। हाम्रो खाना पनि पाक्न पाक्न लागिसकेको छ, तर since she is my student, उसले तपाईँले जस्तो नै मैले पनि उ गर्छु भनेर। Okay, in camera
म चाहिँ आज मेरो सुमन दादाको च्यानलमा आएको छु, Taste and Tales with Suman Khadkaji.
with Suman Kaji. अनि
अनि सुमन खड्काजीलाई चाहिँ मैले आज सिस्नोको खोले बनाएर खुवाउन लागिरहेको छु। अब हेरौँ, टेस्ट गरौँ कस्तो हुन्छ, अनि हजुरहरूलाई बताउने छु।
ओके, हाम्रो खोले अलमोस्ट यस्तो भइसकेको छ। क्यामेराले हेर्दा नि वाउ वाला विथ सिस्नु, मकैको चामल, भटमास,
नो नो नो, चामल, धानको चामल र मकैको चामल, धानको चामल।
ए मकैको चामल होइन है, यो धानको चामल, अनि त्यहाँबाट भटमास, अनि त्यहाँबाट
हजुर। मसला, अदुवा लसुनको पेस्ट।
मसला। मलाई अचानक एउटा क्वेसन यसो सोध्न मन लाग्यो, नेपाली फिल्म कति हेर्छौ?
हजुर। नो।
हेर्दैनौ हिन्दी फिल्म?
एकदम एक्सन बलिउड
एकदम। यदि फिल्ममा हिरोइन बन्न पायो भने के छ त
त्यस्तो चाहिँ के सोचेको छैन।
है? किनभने तिम्रो अदा मलाई वाज भेरी गुड होइन। एनिवे, तिमीले बनाएको, let me अलिकति पहिला पहिला यसै टेस्ट गरौँ न। मलाई अलिकति नुन पुगेको छैन जस्तो लागिरहेछ मलाई, किनभने अहिले हामीले नुन हाल्ने बेलामा अलिक कम हालेको थियौँ।
ओके, तातो ल।
हल्का नुन, हल्का आधी चम्चा नुन। कस्तो मिठो भएछ थाहा छ?
साँच्ची? Thank you,
मलाई त्यो टेस्ट चाहिँ यस्तो मन पर्यो।
thank you.
एकैछिन 2 मिनट पाक्न दिउँ। यो बाक्लो के यत्तिकै हो?
हजुर, यत्तिकै हो, पातलो मिठो हुँदैन।
यत्तिकै हो, पातलो मिठो हुँदैन। अब यो टेस्ट गरौँ होइन, कस्तो भयो। मैले नुन अलिकति थपिसकेको छु, थोरै मात्रै पहिला।
तपाईँ सबैजना यति टेस्ट गरौँ न।
म पहिला टेस्ट गर्छु हल्का। आज अन्जु बहिनीले हामीलाई यो खोले बनाइसक्नु भएको छ र यो एकदम हेर्दाखेरि नै मिठो भइसकेको छ। I just wanna try होइन। यो साग चाहिँ, यो उसको साग, सिस्नोको साग चाहिँ चिप्लो चिप्लो हुने है।
सिस्नोको।
एकदमै मिठो बनेको छ Anju.
Thank you. तपाईँ साथमा भएर होला सायद, होला
सायद होला, सायद गुरु चेलासँगै भएर होला, एकदमै मिठो बनेको छ।
होला।
तपाईँहरूले पनि घरमा यो ट्राई गर्न सक्नुहुन्छ। एकदम हेल्दी सुप, हेल्दी खोले, नेपाली स्टाइलको।
हजुर।
Thank you for inviting me in your house. एकदमै मजा आयो कुरा गर्दा, भेट्दा। अब काठमाडौँ एकदमै रमणीय, एकदमै राम्रो, हेर्दाखेरि एकदमै राम्रो।
अनि हजुरलाई मेरो गाउँ कस्तो लाग्यो?
मनाङ जाने बाटो, खुदी बुलबुले, सारङ, सारङ, सारिङ, सारिङ, अलि उता मकै डाँडा, एकदमै राम्रो रमणीय ठाउँ।
सारिङ। हजुर। हजुर।
अब काठमाडौँ गएपछि फेरि भेट्नुपर्छ है, तिमी पनि काठमाडौँ आऊ अनि भेटौँला।
Okay,
Thank you for watching our video. हाम्रो यो एपिसोड अन्जु बहिनीसँगको टेस्ट एन्ड टेल्सको अर्को श्रृङ्खलामा फेरि पनि उपस्थित हुनेछु। आँसु आयो आगोले गर्दा। लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्नुहोस्। केही चेन्जेस गर्नुपर्छ भने पनि भन्नुहोस्। Will try to change the type हाम्रो जस्तो एपिसोडको प्रोसेस। फेरि अर्को एउटा सिटीमा आउनेछु। अहिले अब यो लमजुङको लास्ट एपिसोड, अब यो पछि हामी अर्को सिटी जान्छौँ। अर्को सिटीमा पनि हामी भेट्नेछौँ अरू नयाँ खानाको साथ, अरू नयाँ परिकारको साथ, अरू नयाँ जीवनशैलीका साथ। Taste and Tales with Suman Khadka.
thank you, bye.
Thank you very much.